परमेश्वरले हामी सबैलाई चाहिँ प्रेम गर्नुहुन्छ अनि संसारलाई सबैलाई चाहिँ परमेश्वरले चाहिँ प्रेम गर्नुहुन्छ, किनभने उहाँले चाहिँ आफ्नै प्रति स्वरूपमा चाहिँ प्रेम बनाउनु भएको कारणले गर्दाखेरि उहाँले चाहिँ प्रेम गर्नुहुन्छ। तर जति पनि आज हामी मण्डलीमा उपस्थित छौँ ती सबै हामी चाहिँ चुनिएका जातिहरू हौँ। आमेन। हामी जति पनि आज चाहिँ मण्डलीमा चाहिँ उपस्थित भएका छौँ ती सबै हामी चाहिँ चुनिएका जातिहरू हौँ। आज यो संसारलाई हेऱ्यौँ भने चाहिँ यो संसारलाई हेऱ्यो भने त एउटा चाहिँ यसमा चाहिँ एकदमै विकृति, यसमा चाहिँ समस्याहरू छन्। तर मैले चाहिँ नुहाको उसमा चाहिँ उत्पत्तिको 19 पदमा चाहिँ हेऱ्यौँ भने त्यहाँ नुहाको पालामा हेऱ्यौँ भने चाहिँ त्यो नुहाले चाहिँ परमेश्वरले भन्नुहुन्छ अनि चाहिँ परमेश्वरले चाहिँ भनेको आज्ञाकार भइकन उनले चाहिँ जब नुहा बनाउँछन्, नुहा बनाइसकेपछिको जीवनमा उनले चाहिँ त्यो कालो पत्र लाउने कुराहरू चाहिँ परमेश्वरले भन्नुहुन्छ अनि उनीहरूको परिवार चाहिँ बाँच्दछन् क्या। अनि मैले यसो महसुस गरेँ अनि त्यसका चाहिँ यो मैले एउटा पनि बनाउँथेँ भन्ने जस्तो तपाईँलाई चाहिँ कन्सेप्टमा तपाईँको दिमागमा घुसोस् कि भन्ने मेरो चाहना थियो। एकछिन नगर्नुहोस् त। त्यो चाहिँ जस्तो कि मैले यो तुलना गरेँ, एउटा कम्पेरिङ गर्दाखेरि हाम्रो मण्डली पनि साँच्चैकै संसारको बिचमा चाहिँ जुन चाहिँ मैले चाहिँ त्यो तुलना गरेँ कि परमेश्वर जुन चाहिँ नुहाको बेलामा चाहिँ 40 दिन 40 रात पानी पर्दै गर्दाखेरि त्यहाँ मानिसहरू खाइ र पिएका थिए, मोज मस्ती गरेका थिए है। उनीहरूका कुनै पनि परमेश्वरमा चासो थिएन, परमेश्वर को हो भन्ने कुरा चाहिँ उनीहरूले चिनेका थिएनन्। तर पनि परमेश्वरले जुन चाहिँ नुहालाई भन्नुभयो, नुहाका परिवारहरूले चाहिँ बाँच्न सफल भए, उनीहरू चाहिँ चुनिएका जातिहरू सफल भए। आज त्यसरी नै आज मण्डली पनि एउटा साँच्चै हामी चुनिएका जातिहरू चाहिँ उपस्थित भएका छौँ। त्यसकारण चाहिँ हाम्रो चुनिएका जातिहरूको जीवनशैली हाम्रो कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले आफूलाई आफूलाई चाहिँ जाँच्न एकदमै महत्त्वपूर्ण छ। आमेन। त्यसकारण चाहिँ यहाँ रोमीको 12 म पढेर चट्ट सुनाउँछु। 5को 12लाई, एकजना संसारमा पाप आयो र पापबाट मृत्यु, यसरी सबै मानिसले पाप गरेको हुनाले सबै मानिसमा मृत्यु फैलियो। व्यवस्था दिइन अघि पनि संसारमा पाप थियो, तर जहाँ व्यवस्था छैन त्यहाँ पापको लेखा पनि हुँदैन। आदमदेखि लिएर मोशासम्म मानिसहरूमाथि मृत्युले राज्य गर्यो, तिनीहरूमाथि पनि जसले आदमले गरे जस्तो अपराध गरेका थिएनन्। ती आदम चाहिँ आउनुहुने प्रतिरूप थिए। सिद्धैको वरदान र त्यस अपराधमा केही समानता छैन, किनकि एकजना मानिसको अपराधले गर्दा धेरै मरे भने त झन बढी परमेश्वरको अनुग्रह एकजना मानिसको अर्थात् येशू ख्रीष्टद्वारा आएका सिद्धैको वरदान धेरैका निम्ति प्रशस्त भयो। सिद्धैको वरदान चाहिँ त्यस एकजना मानिसको पापको नतिजा जस्तै होइन, किनकि एउटा अपराधको इन्साफले दण्डको आज्ञा ल्यायो, तर धेरै अपराधका पछि आउने सिद्धैको वरदानले निर्दोषीकरण ल्याउँछ। यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने झन् बढी प्रशस्त अनुग्रह र धार्मिकताको सिद्धैको वरदान पाउनेहरूले एउटै मानिस येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछ। यसैले जसरी एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डका भागीदारहरू बने, त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले सबै मानिसका निम्ति धर्मी ठहराएर जीवन ल्याउँछ। किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए, त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजनाहरू धार्मिक बनाइनेछ। व्यवस्था आयो र अपराधको वृद्धि भयो, तर जहाँ पाप बढ्यो अनुग्रह झन बढी मात्रामा ल्याए बढ्यो। यस हेतुले कि जसरी पापले मृत्युमा राज्य गर्यो, त्यसै गरी येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा अनुग्रहले धर्मी ठहराएर अनन्त जीवनसम्म राज्य गरोस्। आमेन। यो चाहिँ एकजना मानिसद्वारा संसारमा पाप आयो भने चाहिँ जुन चाहिँ परमेश्वरले हामी उत्पत्तिमा हेर्छौँ भने परमेश्वरले सारा सृष्टि र सबै सारा ब्रह्माण्ड सबै थोक बनाउँदै गर्दाखेरि उहाँले चाहिँ असल बनाउनु भयो परमेश्वरले। आमेन। परमेश्वरले सबै थोकहरू हेर्नुभयो अनि सबै थोक असल र अति राम्रो सुन्दर बनाउनु भयो परमेश्वरले। र परमेश्वरले आफ्नै प्रति स्वरूपमा चाहिँ हामीले उत्पत्तिको 1:26-27 पाउँछौँ कि आफ्नै प्रति स्वरूपमा चाहिँ उहाँले चाहिँ मानिसलाई चाहिँ बनाउनु भयो नर नारी गरिकन। तर पनि जुन चाहिँ हामीले हेर्दछौँ कि जुन चाहिँ शैतानले चाहिँ आदमलाई चाहिँ हब्बालाई चाहिँ प्रश्न गरेको छ कि तिमी के चाहन्छौ भन्दै गर्दाखेरि, त्यस कारण यो चाहिँ गर्न त पाप चाहिँ आदमले गरेको छ। तपाईँले मलाई स्पष्ट सिकाउनु भन्दैछु कि आदमले पाप गरेको है, तर वास्तविकमा लेडिसबाट पाप आएको हो, तर पनि वास्तविकमा आदमको नाम किन आएको छ भने सृष्टिमा सुरुमा नै आदम चाहिँ बनिएको कारणले गर्दाखेरि। आमेन। हुन त तपाईँले भन्नुहोला कि यो आदमले पाप गरेको, तर आदमको हब्बाले गरेका हुन्, तर चाहिँ आदमको कसरी नाम आयो भन्दै गर्दाखेरि, किनभने परमेश्वरले बनाउँदै गर्दाखेरि परमेश्वरले आदमलाई सुरुमा सृष्टि गर्नुभएको हो। त्यस कारण चाहिँ हब्बा र आदमको चाहिँ जुन चाहिँ सहकार्यमा चाहिँ पाप भयो, त्यस कारण चाहिँ नाम चाहिँ आदमको आएको है। तर हामीले बुझ्नुपर्ने किन भन्दाखेरि हब्बाले चाहिँ पाप गरेकी हुन्, तर उनी चाहिँ जुन चाहिँ नगर्नुपर्ने कार्य चाहिँ अनाज्ञाकारिता भएकी हुन्, तर पनि आदममा पनि सरेको छ। त्यस कारण चाहिँ जुन चाहिँ आदमदेखि बग्दै बग्दै जुन चाहिँ आएको यो चाहिँ पाप, तर परमेश्वरले मानिसलाई बनाउँदै गर्दाखेरि एउटा चेतनशील प्राणी बनाउनु भएको थियो। र हामीले हेर्दछौँ जनावर र मानिसमा चाहिँ धेरै फरक छ। परमेश्वरले, मैले यहाँ चाहिँ अलिकति तवर बनाएर ल्याएको छु, किनभने परमेश्वर स्वरूप मानिसलाई चाहिँ अरू जनावरभन्दा फरक कुरामा के हो भन्ने कुरा, मानिससँग जनावर नभएको विवेक छ है। मानिससँग जनावरहरूमा नभएको विवेक छ, जुन चाहिँ परमेश्वरले मानिस र जनावरको चाहिँ विवेकमा चाहिँ परिवर्तन गर्नुभएको छ, अलग बनाउनु भएको छ है। यो सुन्नुलाई। अनि मानिस आफैमा उसको चाहिँ वर्तमानसँग होसियार र चेतनशील छ। मानिस चाहिँ चेतनशील छ, आफ्नो होसियार के गर्नुपर्छ या पर्दैन भन्ने कुरालाई चाहिँ मानिसले चेतनशील छ, तर जनावरमा चाहिँ भएको हुँदैन। कति के हुन्छ उनीहरूले चाहिँ अलिकति त्यस कारण चाहिँ उमा छ। अनि मानिस पनि एक स्थापित निर्माण, एक योजनाकार, कलाकार अथवा सृष्टि गर्ने कुरामा चाहिँ निर्माण गर्ने कुरामा चाहिँ यसमा चाहिँ एकदमै अझ हेर्नुहुन्छ भन्यो भने हामीले चाहिँ मानिसले चाहिँ रकेट बनाएर चाहिँ चन्द्रमा पुग्ने बनाएका छन् है। त्यसका मान्छे र जनावरको चेतनशील मैले पनि तपाईँलाई अलिकति परमेश्वरले कसरी बनाउनु भएको छ यो डिभाइड गरिदिएको छु। र त्यस कारण चाहिँ मानिस आफ्नै सीमितसँग चाहिँ सचेत छ र यद्यपि परमेश्वर अनन्त र असीमित हुनुहुन्छ भन्ने कुरालाई चाहिँ पनि उसलाई चाहिँ थाहा छ। परमेश्वर को कस्तो हुनुहुन्छ, परमेश्वरको असीमित र परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरामा पनि मानिसमा के छ, ज्ञान छ। त्यो ज्ञान चाहिँ प्रति स्वरूपमा चाहिँ परमेश्वरले तपाईँलाई हामीलाई चाहिँ बनाउनु भएको छ। अनि चाहिँ मानिसको नैतिक र चेतना छ। परमेश्वरले त्यो नैतिक चेतना चाहिँ परमेश्वरले हामीलाई चाहिँ दिनुभएको छ। कोसँग के गर्नुपर्छ, कसरी जीवन जिउन पर्छ भन्ने त्यो नैतिक र चेतना पनि परमेश्वरले चाहिँ हामीलाई दिनुभएको छ। उहाँले चाहिँ किन भनिरहेको छ भने आफ्नै प्रति स्वरूपमा चाहिँ परमेश्वरले हामीलाई बनाउनु भएको कारणले गर्दा। अनि कसरी मानिस चाहिँ पतन हुन गयो, अनि चाहिँ उसले चाहिँ के ठिक छ वा बेठिक छ भन्ने कुरा चाहिँ मानिसले चाहिँ थाहा गर्दछ। मानिसको विवेकमा चाहिँ परमेश्वरले चाहिँ यो कुरा चाहिँ हालिदिनु भएको छ। उहाँ चाहिँ यो प्रति स्वरूपमा बनाउँदै गर्दाखेरि यो विवेक, यो चेतनशील मानिसलाई चाहिँ हालिदिएको छ है। त्यसै गर्दा मानिसमा आफैभित्र अद्वितीय क्षमता रहेको छ र परमेश्वरको उपस्थिति अनुभव गर्ने है। परमेश्वरको उपस्थितिलाई चाहिँ उसले चाहिँ थाहा गर्न सक्छ, परमेश्वरले मलाई के गर्दै हुनुहुन्छ, के बोल्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ आभास गर्नलाई पनि परमेश्वरले त्यो मानिसमा चाहिँ दिनुभएको छ है। अनि चाहिँ मानिस र दुष्ट र पतित र प्राणीको रूपमा चाहिँ सृष्टि गर्नुभएको थिएन। परमेश्वरले मानिसलाई चाहिँ पतित हुनको निम्ति र परमेश्वरको विरुद्धमा काम गर्नको निम्ति परमेश्वरले हामीलाई चाहिँ तपाईँलाई चाहिँ बनाउनु भएको थिएन है। त्यसैले आफैले परमेश्वरलाई चाहिँ स्वयं जवाबप्रतिले क्रिया व्यक्त गर्ने परमेश्वरलाई मानिसमा क्षमता बनाउनु भएको छ। हेर्नुहोस्, मानिसमा चाहिँ व्यक्त गर्ने जुन चाहिँ आफूसँग जुन चाहिँ भन्छ नि कतिपय कुरामा चाहिँ परमेश्वरमा प्रतिक्रियाहरू जनाउने, प्रभु मसँग यस्तो छैन यो छैन भन्ने कुरामा पनि परमेश्वरले चाहिँ त्यो क्षमता परमेश्वरले मानिसलाई चाहिँ चेतनशील बनाउनु भएको छ। र मानिस वा होइन या कुनै पनि कुरालाई चाहिँ त्यस कारण चाहिँ यी कुराहरू बनाउँदै गर्दाखेरि आज चाहिँ हामीले हेर्छौँ नि रोबोटलाई हेर्छौँ नि, जुन चाहिँ रोबोटलाई हेर्दै गर्दाखेरि जुन चाहिँ जे भन्यो त्यही मात्र गर्छ, अरू त्योभन्दा गर्दैन। बच्चालाई पनि जे भन्यो त्यही मात्र गर्छ है, बच्चालाई पनि जे भन्यो त्योभन्दा अरू केही पनि गर्दैन। त्यसैले परमेश्वरको इच्छा भनेको चाहिँ आज तपाईँ र हामी चाहिँ बच्चा जस्तै हुन, उहाँको आज्ञाकारी हुनको निम्ति परमेश्वरले बनाउनु भयो। तर यहाँ चाहिँ पतन चाहिँ जुन चाहिँ अनाज्ञाकारिता आदमले जुन चाहिँ एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु, जसरी सबै मानिसले पाप गरेको हुनाले सबै मानिस मृत्यु फैलियो। हेर्नुहोस् त, हामीले 6:23 हेऱ्यौँ भने पापको ज्याला चाहिँ मृत्यु हो भनेको छ। पापको ज्याला चाहिँ मृत्यु हो, जुन चाहिँ नगर्नु पर्ने कुराहरू चाहिँ मानिसले गरी पठाएको छ। हामीले हेर्दा उत्पत्तिको 6 पनि हामीले हेऱ्यौँ भने परमेश्वरले अफसोस मान्नुभएको छ मानिसलाई बनाएको कारणले गर्दाखेरि, मानिसको विकृति, मानिसको जीवनशैली, मानिसको चरित्रको कारणले गर्दाखेरि परमेश्वर आफै अफसोस मान्नुभएको छ। उत्पत्तिको 6 हेऱ्यौँ भने त्यस कारण चाहिँ परमेश्वरले चाहिँ बनाउँदै गर्दाखेरि मानिसलाई चाहिँ आफ्नै प्रतिस्वरूपमा चाहिँ असल तरिकाले चाहिँ बनाउनु भयो है। तर पनि उहाँले चाहिँ नाश भएको भई चाहिँ परमेश्वरले चाहनु भएन। हामीले 19 हेऱ्यौँ भने एकजनाबाट अनेक कार्यबाट के भयो, पाप आयो भने चाहिँ आज्ञाकारीबाट के भयो, जीवनमा प्रवेश गरेका छौँ भन्ने कुरा परमेश्वर गर्छ। त्यस कारण चाहिँ आज तपाईँ हामी चाहिँ अहिले मैले सुरुमा भने कि हामीहरू चाहिँ चुनिएका जातिहरू हौँ र योभन्दा बढ्ता गरेर चाहिँ हामी चाहिँ हाम्रो जीवनशैलीलाई अझै मजबुत बनाउनको निम्ति, अझै तयारी हुनको निम्ति, अनि परमेश्वरको वचनमा चाहिँ जरा गाड्नको निम्ति, अझै परमेश्वरको आज्ञाकारी छोराछोरी भएको जिउनको निम्ति परमेश्वरले तपाईँलाई मलाई चाहिँ दिन प्रतिदिन चाहिँ सिकाउँदै हुनुहुन्छ, निर्माण गर्दै हुनुहुन्छ। आमेन। हामी त्यस्तै त्यतिकै मन्दिरमा आएका छैनौँ, हामी निर्माण हुँदै है उहाँको चाहिँ छोराछोरी हुनको निम्ति परमेश्वरले बोलाउनु भयो। त्यस कारण चाहिँ सुरुमा चाहिँ आदमले जुन हव्वाले गरेको पापको कारणले गर्दाखेरि मानिसमा चाहिँ पतित भएको कुराहरू पाउँछौँ। तर परमेश्वरले बनाउँदै गर्दाखेरि मानिसलाई चाहिँ चेतनशील प्राणी बनाउनु भयो। हरेक कुरालाई चाहिँ थाहा गर्ने, हरेक कुरालाई चाहिँ बनाउने कुरामा चाहिँ मानिसलाई चाहिँ परमेश्वरले आफ्नै प्रतिस्वरूपमा बनाउनु भयो, असल तरिकाले बनाउनु भएको छ। तर यहाँ चाहिँ हामीले हेर्छौँ भने पछि आदमले गर्दाखेरि जुन चाहिँ पाप बढ्दै बढ्दै आएको छ। र हुन त अब दाउदको पछाडि मोसा आउनुभयो, 400 दाउदको समयकालको जुन चाहिँ 400 पछाडि चाहिँ मोसा आउनुभयो, उहाँले चाहिँ व्यवस्था ल्याउनु भयो। र व्यवस्थाले पनि यो भन्दछ कि सबै कुरा पुरा गर, तर एउटै कुरामा चुक्छ भने तर पाप भन्ने चाहिँ यो याकुबको 2:10 हामीले पाउँछौँ। एउटै कुरामा चुक्यो भने त्यसरी चाहिँ व्यवस्था पनि मानेर हामीले चाहिँ मान्न नसकिने कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट चाहिँ यो संसारमा आउनुको उद्देश्य। आज हामी जति पनि यो भजन गीतहरू गायौँ, आज चाहिँ परमेश्वरलाई धन्यवाद होस्। र जति पनि आज भजन गीतहरू गाएका छौँ, भजन गीत गाउनुभयो उहाँले, यो चाहिँ ल्याउनु भएको छ एकदमै यो चाहिँ सम्बन्ध एकदमै मिल्ने खालको जुन चाहिँ जति पनि छ, हुन त सबै छ, तर पनि जुन चाहिँ वचन चाहिँ आजको मलाई एकदमै सान्दर्भिक लागेको छ। किनभने वचन र भजन चाहिँ एकदमै मिलेको छ क्या आज, किन परमेश्वरले गर्नुको उद्देश्य र यो चाहिँ एकदमै सान्दर्भिक मन। अनि त्यसमा चाहिँ व्यवस्था दिनु अघि पनि संसारमा पाप थियो, तर जहाँ व्यवस्था छैन त्यहाँ पापको लेखा पनि हुँदैन। किनभने हामीले चाहिँ अघि भन्नुभयो हाम्रो दाजुले कि यो तपाईँले चाहिँ लेख्नुभयो भन्नुभयो क्या, यो लेख्नुभयो जुन चाहिँ अन्जानमा के तपाईँले अन्जानमा पहिले जानेर नजानेर गरेका भुल गल्तीहरूबाट फर्कुनु चाहिँ प्रायश्चित गर्नु भनेको नै त्यो चाहिँ परमेश्वरको राज्यमा आउनु हो। तर चाहिँ हामीले चाहिँ अहिले जानी जानी पनि गर्छौँ भने, अहिले पनि जानी जानी हामी चाहिँ गर्छौँ भने चाहिँ त्यो ठुलो महापाप हो। यो चाहिँ अहिले हाम्रो दाजुले सोध्नुभयो कि तपाईँ क्रिस्चियन भएर पनि तपाईँले यो लेख्नुभयो, यो चाहिँ नजानेको कारणले गर्दाखेरि, नबुझेको कारणले गर्दाखेरि, परमेश्वर को हुनुहुन्छ भनेर मैले नचिनेको कारणले गर्दाखेरि मैले चाहिँ यो कार्यहरू गरेको हुँ। अबदेखि मैले चिने परमेश्वर को हुनुहुन्छ भन्ने कुरा, हामी को हौँ भन्ने कुरा हामीले चिन्यौँ। परमेश्वरले हामीलाई चाहिँ आफ्नै परमेश्वरमा किन बनाउनु भएको रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। अबदेखि हामीले चाहिँ यो कुरालाई चाहिँ त्याग्नेछौँ। आमेन। यी चाहिँ संसारका आधारभूत सिद्धान्त कुरालाई चाहिँ हामीले चाहिँ त्याग्नेछौँ। यी कुरामा चाहिँ हामी लागि पर्ने छैनौँ। त्यस कारण चाहिँ यो व्यवस्थामा अनि आदमदेखि लिएर मोसासम्म मानिसहरूमाथि मृत्यु र राज्य गर्यो, तिनीहरूमाथि पनि जसले आदमले गरे जस्तो अपराध गरेको थिएनन् ती आदम चाहिँ आउनुहुने प्रतिरूप थिए। जुन चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ चाहिँ पूर्णता हुनुहुन्छ, उहाँ सबै कुराका पूर्णता प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है। उहाँ चाहिँ यो चाहिँ प्रतीक रूपमा चाहिँ देखाएको छ। र सिद्धेको वरदान र यस अपराधको कोही समानता छैन, किनकि एकजना मानिसको अपराधले गर्दा धेरै मऱ्यो भने त झन् बढी परमेश्वरको अनुग्रह एकजना मानिसको अर्थात् येशू ख्रीष्टको आएको सिद्धैको वरदान धेरै निम्ति प्रशस्त छ। आज हेर्नुहोस् त, परमेश्वरले तपाईँलाई मलाई चाहिँ अनुग्रह गर्नुभयो। परमेश्वरले तपाईँलाई र मलाई चाहिँ अनुग्रह गर्नुभएको छ। हामी चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ नराम्रो काम गर्दै गर्दाखेरि पनि, हामी नराम्रो हुँदै गर्दाखेरि पनि परमेश्वरले तपाईँलाई र मलाई चाहिँ अनुग्रह गर्नुभयो, तपाईँलाई र मलाई चाहिँ प्रेम गर्नुभयो, वास्ता गर्नुभयो, माया गर्नुभयो। अनि अनुग्रहद्वारा चाहिँ उहाँले चाहिँ हामीले चाहिँ धर्मी ठहराउनु भएको छ।
अनुग्रहद्वारा चाहिँ हामीलाई चाहिँ धर्मी ठहराउनु भएको छ। धर्मीबाट फेरि हामीलाई चाहिँ जीवनमा प्रवेश गराउनु भएको छ। आमेन। परमेश्वरको अनुग्रह हेर्नुहोस् त कति महान छ। परमेश्वरको अनुग्रह हाम्रो जीवनमा आयो, जुन चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरले चाहिँ प्रेम गर्नुभयो, माया गर्नुभयो, वास्ता गर्नुभयो, निगरानी गर्नुभयो, सुरक्षा गर्नुभयो र अनुग्रहद्वारा चाहिँ तपाईँ र मलाई चाहिँ धर्मी ठहराउनु भयो। धर्मीबाट तपाईँले मलाई जीवनमा प्रवेश गराउनु भएको छ। आमेन। हेर्नुहोस् त, तिनवटा कुरामा चाहिँ एकदमै महत्त्वपूर्ण। हेर्नुहोस् त, परमेश्वरको योजना तपाईँमा र ममा कति राख्नुभएको छ हेर्नुहोस् त। परमेश्वरको अनुग्रह तपाईँ ममा चाहिँ परमेश्वरले गर्नुभयो भने परमेश्वरको अनुग्रहद्वारा चाहिँ तपाईँलाई धर्मी ठहराउनु भयो। तपाईँ पापी हुँदै गर्दाखेरि तपाईँलाई चाहिँ धर्मी ठहराउनु भयो। धर्मीबाट पनि तपाईँलाई चाहिँ जीवनमा प्रवेश गराउनु भएको छ। यो महत्त्वपूर्ण हो। त्यसकारण चाहिँ अबदेखि म चाहन्छु कि तपाईँहरूले चाहिँ सकेसम्म संसारका कुरालाई चाहिँ भुल्नुहोस्। हामी चाहिँ मरिसकेका छौँ। हामी रोमी 2 कोरिन्थी 5:17 पदले भन्छ, हामी नयाँ सृष्टि हौँ, पुराना पातहरू झरिसकेका छौँ। त्यसैले आज जति पनि हामी उहाँ परमेश्वरको उपस्थितिमा छौँ, जति पनि परमेश्वरको चुनिएका जनहरू हुनुहुन्छ, उहाँहरू चाहिँ नयाँ सृष्टि हुन्। हेर्नुहोस् त, परमेश्वर कति महान योजना गर्नुभएको छ परमेश्वरले। त्यस कारण चाहिँ सिद्धको वरदान चाहिँ एकजना मानिस पापको नतिजा जस्तै होइन, किनकि एउटा अपराधको इन्साफ दण्ड आज्ञा ल्यायो, तर धेरै अपराधपछि आउने सिद्धको वरदान निर्दोषीकरण ल्याउँछ। है, सिद्धको वरदान कुनै पनि यो चाहिँ धन, तपाईँको रुपियाँ, पैसा, कर्म, धर्म, कुनै पनि व्यवस्था चाहे जुनसुकै कुराले पनि पाउन नसकिने यो सिद्धको वरदानमा चाहिँ परमेश्वरले दिनुभएको छ। हामी एफिसीको 9:10 9 8:9 पनि पाउँछौँ कि सिद्धको वरदान चाहिँ परमेश्वरले दिनुभयो। आफ्नो पुत्र येशू ख्रीष्टलाई चाहिँ बलिदान गर्नुभएको छ। सिद्धको वरदान हेर्नुहोस् त, हाम्रो न त रुपियाँ धन पैसाले, न त कर्मले, कुनै पनि कुराले पाउन नसक्ने यो अनन्तको जीवन सिद्धको वरदानको रूपमा चाहिँ उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई चाहिँ बलिदान गर्नुभएको छ। हेर्नुहोस् त, उहाँले चाहिँ बलिदान गर्नुभएको छ। त्यस कारण चाहिँ हामीहरू चाहिँ उहाँको चुनिएका जातिहरू हौँ। परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, तर प्रेमको बिचमा पनि तपाईँ र म चाहिँ चुनिएका जातिहरू हौँ। हुन त परमेश्वर सारा सृष्टि, सारा ब्रह्माण्डलाई चाहिँ प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, तर चुनिएका जाति हेर्नुहोस् त, तपाईँ हामी चाहिँ चुनिएका जातिहरू हौँ। त्यस कारण चाहिँ आज तपाईँ र मेरो जीवनमा चाहिँ वचन आएको छ। त्यस कारण चाहिँ आज्ञाकारी हुने कि नहुने भन्ने कुरालाई चाहिँ अहिले तपाईँको लास्टमा आउनेछ। म चाहिँ नोआको विधानलाई चाहिँ हेर्नेछु अलिकति। त्यस कारण चाहिँ यसैले चाहिँ एउटै मानिसहरू अपराध सबै मानिसको दण्ड र भागीदार बन्ने, त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले चाहिँ सबै मानिस निम्ति धर्मी ठहरिएर जीवन ल्याउँदछ। किनकि जसरी एउटा मानिसको अनाज्ञाकारिताले चाहिँ धेरैजना पापी बनाइए र त्यसै गरी एकजना आज्ञाकारिताद्वारा नै धेरैजनाहरू धर्मी बनाइएका छन्। हेर्नुहोस् त, त्यस कारण चाहिँ आज चाहिँ जसरी चाहिँ आदमले चाहिँ एकजना पापको कारणले गर्दा चाहिँ संसार सबै मानिसहरू हामीलाई चाहिँ सुरुको पिता हुनुहुन्छ क्या, उहाँ चाहिँ हाम्रो सबैभन्दा ज्येष्ठ पिता हुनुहुन्छ। उहाँद्वारा चाहिँ पाप बग्दै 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 आयो। अनि चाहिँ यो चाहिँ पापलाई चाहिँ प्रभु येशू ख्रीष्टद्वारा चाहिँ एकैजना व्यक्तिद्वारा चाहिँ यो चाहिँ धर्मीहरू ठहरिएको छ। किनभने उहाँ चाहिँ पूर्णता र आज्ञाकारिता हुनुहुन्छ, उहाँ सिद्धता हुनुहुन्छ, उहाँ चाहिँ पूर्णता हुनुहुन्छ, उहाँमा कुनै पनि खोट छैन। प्रभु येशू ख्रीष्टमा कुनै पनि खोट छैन। किनभने हामीले इतिहासलाई पढ्यौँ भने त्यहाँ चाहिँ पुरानो करारमा हेऱ्यौँ भने त्यहाँ मानिसहरूले चाहिँ हेऱ्यौँ भने त्यो उसमा येशू ख्रीष्टको बारेमा हेऱ्यौँ भने, इतिहासमा हेऱ्यौँ भने त्यहाँ कति यहुदीहरूले चाहिँ प्रभुलाई चाहिँ खोट देखाउनको लागि यति प्रयास गरिरहेका थिए, यति प्रयास गरिरहेका थिए, यति प्रयास गरिरहेका थिए कि तर पनि उनीहरूले चाहिँ एउटा पनि खोटहरू पाएका छैनन्। उनीहरूले अहिले हेर्छौँ भने चाहिँ लेडिजलाई चाहिँ यो व्यभिचारी स्त्रीले चाहिँ तपाईँले के भन्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ यहाँ कोही पनि एउटै पनि पापी छैन भने यसलाई चाहिँ ढुङ्गाले हान्नुहोस्। तर सबै त्यहाँ चाहिँ एक एकजना गरेर निस्केर गएका छन्, तर कोही पनि त्यहाँ असल व्यक्तिहरू मानिएका छन्, सबै चाहिँ पाप गरेका व्यक्तिहरू थिए। अनि त्यसमा चाहिँ प्रभुले भन्नुभयो त्यो लेडिजलाई अबदेखि उसो तिमीले चाहिँ पाप नगर है। त्यस कारण चाहिँ यति परमेश्वरले चाहिँ यति उनीहरू चाहिँ पाप देखाउनको निम्ति, उनीहरूलाई चाहिँ निचो गराउनको निम्ति, दोषी फैलाउन थाहा गर्नको निम्ति उनीहरू चाहिँ कति प्रयास गर्दै गर्दा पनि प्रभुमा कुनै कुराहरू चाहिँ उनीहरू चाहिँ भेटाएनन्। उहाँ चाहिँ सिद्ध र पवित्र हुनुहुन्छ अनि उहाँ पवित्रको रगतद्वारा चाहिँ हामी शुद्ध भएका छौँ। उहाँका शुद्ध जुन चाहिँ बलिद्वारा चाहिँ रगतद्वारा चाहिँ हामी चाहिँ क्षमा भएका छौँ है। त्यस कारण चाहिँ अनि मानिसको पतन, शैतान मानिसमा प्रश्न उठायो र परमेश्वरमा विरुद्धमा चाहिँ गरायो। के परमेश्वरले भन्नुभएको छ? हेर्नुहोस् त, तिमीहरू कदापि मर्ने छैनौ भनेर यो चाहिँ प्रश्न गरेको कुरा हामी पाउँछ है। अलिकति अब अलिकति कुरा पतन आज्ञाकारिता मर्यादाले चाहिँ समान वा प्रतिष्ठामा स्वतन्त्र चाहनेको नाप समावेश हुँदछ। किन तपाईँ म रोमी 6 को उसमा हेर्नेछु। अनि रोमी 6 को 3 र 5 मा पढेँ, के तिमीहरू जान्दछौ हामी सबै जतिले क्रिस्ट येशूमा बप्तिस्मा लियौँ उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। 5 मा भन्छ, यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै एकै हुनेछौँ। हेर्नुहोस् त, हामीहरू सबै चाहिँ एकै हुनेछौँ भनिकन छ। यहाँ चाहिँ प्रमाणित गरेको कुरा पाउँछौँ। र 10 चाहिँ जुन मृत्युद्वारा हाम्रो मर्नुभयो त्यो पापको लेखी सबै लागि एकैपल्ट मर्नुभयो, तर जुन जीवनमा उहाँ जिउनुहुन्छ त्यो परमेश्वरको निम्ति जिउनुहुन्छ। आमेन। हेर्नुहोस् न, उहाँ एकैपल्ट चाहिँ मर्नुभयो। हामी चाहिँ बारम्बार धर्म कर्म गर्ने, यताउता गर्ने बारम्बार चाहिँ गर्नु परेन क्या। हामीले बारम्बार चाहिँ बलि काट्नु परेन, 6-6 महिनामा वर्ष वर्ष दिनमा चाहिँ बलि काट्नु परेन। तर त्यो बलि काट्दै पनि यो त के हो, त्यो छाया मात्र, त्यसले केही पनि काम गर्दैन भनेको छ। किनभने जनावरको रगतले जनावर मानिसलाई शुद्ध गर्न सक्दैन। मानिसले चाहिँ मान्छेको रगत दिनलाई चाहिँ मिल्न पर्छ भने चाहिँ, म्याच गर्नुपर्छ भने चाहिँ जनावरको मानिसले चाहिँ त त्यो त एउटा काल्पनिक जस्तो हो, एउटा चाहिँ त्यो एउटा कुनै पनि त्यसले चाहिँ व्यवस्थाले त्यसले चाहिँ कामै गर्दैन, त्यो एउटा छाया मात्र हो। त्यस कारण चाहिँ यहाँ के हुन्छ भने, किनकि रोमी 6:23 3:6 6:23 के भन्छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सिद्धको वरदान क्रिस्ट येशूमा हाम्रा प्रभु अनन्त जीवन हो। जब हामी क्रिस्टलाई चाहिँ येशू प्रभु भनी ग्रहण गर्दछौँ तब उहाँको जनहरूको समुदायमा परिचित हुँदछौँ। हेर्नुहोस् है, हामीहरू चाहिँ जब ग्रहण गर्दछौँ र प्रभुलाई चाहिँ मुक्तिदाता भनी ग्रहण गर्दछौँ, हामी चाहिँ यो समुदायमा चाहिँ हामी चाहिँ एउटा परिचित छौँ कि आज उहाँ व्यक्तिले के भयो, आज चाहिँ परमेश्वरको छोरा हुनुभएको छ अथवा छोरी हुनुभएको छ भनेर एउटा प्राय परिचित हुन्छ, एउटा चिनी जानी हुन्छ है। त्यसै गरेर अनि पहिलो कोरिन्थीको 2 कोरिन्थीको 5:17 ए भन्छ कि यसकारण कोही क्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यद्यपि यसले चाहिँ प्रत्येक व्यक्तिको नैतिकताको जिम्मेवारीलाई चाहिँ समाप्त गर्ने काम गर्दैन। हेर्नुहोस् त, यसो चाहिँ यो चाहिँ नयाँ जीवन जुन चाहिँ जिम्मेवारी कुरालाई चाहिँ के भनेको छ भने यद्यपि यसले प्रत्येक व्यक्तिको नैतिक जिम्मेवारीले चाहिँ समाप्त गर्ने काम गर्दैन। जुन जुन चाहिँ तपाईँले चाहिँ जिम्मेवारी पाउनुभएको छ, जुन चाहिँ आज्ञाकारी हुने कुरालाई चाहिँ तपाईँले चाहिँ लिनुभएको छ, त्यो कुरालाई चाहिँ महत्त्वपूर्ण छ के। किन भन्दाखेरि तपाईँले चाहिँ नयाँ भइसक्नु भएको छ, नयाँ क्रिस्टमा आइसकेपछि तपाईँ नयाँ रूपमा चाहिँ जन्म भएको छ। तपाईँ चाहिँ किन भन्दाखेरि नयाँ जन्म भएपछि जुन हामीले पहिला बुढालाई हेर्दछौँ नि, बुढालाई चाहिँ तैँले के जाने के भन्ने कुराहरू गर्दै गर्दाखेरि पनि, तर पछि गएर उनलाई चाहिँ क्रिस्टमा ल्यायो भने, उनीहरू चाहिँ बप्तिस्मा दियो भने पछि उसले चाहिँ परमेश्वरको बारेमा जानेको हुँदैन, एउटा एकदमै बालक जस्तो हुन्छ है। उसलाई चाहिँ कुनै कुराहरू थाहा हुँदैन, उसलाई चाहिँ सबै कुराहरू सिकाउनु पर्दछ। जस्तै पहिला चाहिँ म पनि भन्दथेँ कि त्यसले चाहिँ तैँले मलाई चाहिँ सिकाउने, त्योभन्दा चाहिँ म चाहिँ सानैदेखि धर्म कर्म गरेको मान्छे, मलाई के तिमीले के सिकाउँछ, मुक्ति के हो है, अनन्त जीवन भन्ने के हो, म त सानैदेखि धर्म कर्म गरेर आएको मान्छे, तिमीले के सिकाउँछौ भन्दै थिएँ। तर जब प्रभु येशूलाई चाहिँ ग्रहण गरेँ, मुक्तिदाता भनी ग्रहण गरेँ, त्यहाँदेखि चाहिँ म चाहिँ नयाँ भएको छु। अनि परमेश्वरको राज्यको विषयमा जान्दै जान्दै अहिले 17 वर्ष 18 वर्ष भइसक्यो, अझै पनि कमी छु, अझै पनि सिक्दैछु, अझै पनि जान्न गइरहेको छौँ। त्यस कारण चाहिँ परमेश्वरको वचन, परमेश्वरको ज्ञानलाई चाहिँ संसार जुन चाहिँ समुद्रबाट जति पानी उक्लेको हुन्छ नि त्यस्तै हुँदैन। हामी मरुन्जेलसम्म परमेश्वरको बारेमा चाहिँ सिक्दै सिक्दै जाने एकदम महत्त्वपूर्ण छ। हेर्नु, 17-18 वर्ष भइसक्यो मलाई चाहिँ परमेश्वरको वचनहरू चाहिँ हेर्दै गरेको छु, यसो गर्दैछु, तर पनि सिक्दै गरेको छु, क्लासहरू लिइरहेको छु। कहिले दाङमा पुगेको छ, कहिले काठमाडौँ पुगेको छ, कहिले कहाँ पुगेको छ। अहिले म फेरि अब यो आउने हप्ता चाहिँ पर्सि फेरि मेरो पोखरामा जाँदैछु। दिनदिनै म चाहिँ अनलाइनदेखि चाहिँ क्लास लिइरहेको छु बिटिएसको। अनि अझै हो त्यो सिक्दै गर्दा अझै पनि हो भन्ने ओहो। त्यस कारण चाहिँ परमेश्वरको ज्ञानमा चाहिँ हामी अपूर्णता छौँ। त्यस कारण चाहिँ यहाँ चाहिँ के भनेको छ भने तिमीहरू चाहिँ नयाँ सृष्टि हो। त्यस कारण हामी चाहिँ परमेश्वरको राज्यको विषयमा जान्दै बढ्दै हुर्किँदै जान एकदमै महत्त्वपूर्ण छ है। हामी चाहिँ भन्दछौँ 40 वर्षको विश्वासी र भर्खरको विश्वासीमा तर सबै एउटै ऊ भन्छ। म 40 वर्षको तर उसमा चाहिँ नैतिकता छैन भने, उसमा जीवनशैली छैन भने त्यो 40 वर्षको केही पनि महत्त्व छैन। तर भर्खरै विश्वास गर्ने विश्वासी चाहिँ स्वर्गमा पुग्दछ। त्यस कारण चाहिँ परमेश्वरको राज्यमा पछि र अघिको कुरा हुँदैन, तर तपाईँको जीवनशैलीले चाहिँ परमेश्वरको राज्यमा लाँदछ। यहाँ के भन्दछ भने अझै इजरायलको 18:20 के भन्दछ भने त्यो प्राण जसले पाप गर्नु त्यही मर्छ, छोराले बुवाको दोष फल भोग्ने छैन, न त बुवाले छोराको दोष फल भोग्नेछ। हामीले आफ्नो धार्मिकताको फल र दुष्टले आफ्नो दुष्टाइको फल पाउनेछ। हेर्नुहोस् त, त्यस कारण चाहिँ बाउ आमा मऱ्यो भने चाहिँ अलिकति हामीले यस्तो नि बाहिर मान्छेहरू चाहिँ बाउ आमा बित्यो भने मेरो बाउ आमालाई क्रिया गर्नु छ, भोलि आएर उनीहरूको संस्कारमा आउनु जान छ भन्दैछ नि। तर हेर्नुहोस् न, त्यो चाहिँ किन भन्दाखेरि त्यसले क्रिया गरेर चाहिँ त्यसको पाप क्षमा हुँदैन, किनभने तेरो विश्वास निमित्त चाहिँ स्वर्गमा जानेछ भनेको छ। हामीले पाउँछौँ यूहन्ना 5:24 पदमा कि जसले मलाई पठाउने माथि विश्वास गर्छ त्यो चाहिँ अनन्त जीवनमा प्रवेश गर्नेछ भनेको छ। त्यसकारण चाहिँ बाउले गरेको पाप बाउले नै भोग्नुपर्छ र छोराले गरेको पाप छोराले नै भोग्नुपर्दछ। हेर्नुहोस्, त्यस कारण चाहिँ आज चाहिँ तपाईँले विश्वास गर्नुभयो प्रभुमा चाहिँ तपाईँ धर्मी ठहरिनु भएको छ। अनि भने मैले अनुग्रहद्वारा चाहिँ धर्मी ठहरिनु भयो, धर्मीद्वारा चाहिँ तपाईँ चाहिँ जीवनमा प्रवेश गर्नुभएको छ। त्यस कारण चाहिँ आज छोराले क्रिया गर्यो भने म पाप क्षमा हुन्छु कि भन्ने कुरा चाहिँ यहाँ चाहिँ कदापि छैन। हेर्नु, इजरायलको 18:20 यही भन्दछ, बुवाले गरेको पाप बुवाले नै भोग्नुपर्छ, छोराछोरीले गरेको पाप छोराछोरीले नै भोग्नुपर्छ। त्यस कारण चाहिँ प्रभु येशू ख्रीष्ट मात्र उहाँ चाहिँ उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ है। र मानिस र परमेश्वरको बिचको सम्बन्ध टुट्यो। उत्पत्तिको 3:9 हेऱ्यौँ भने तर परमप्रभु परमेश्वरले मानिसलाई चाहिँ बोलाउनु भयो, त कहाँ छस्? परमेश्वरले भन्नुभयो त कहाँ छस्? तर परमेश्वर थाहा हुनुहुन्छ, अन्तर्यामी परमेश्वर हुनुहुन्छ, सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, तर पनि त कहाँ छस् भनिकन परमेश्वरले सोध्दै हुनुहुन्छ। आज तपाईँ हामी चाहिँ कहाँ छौँ भनिकन तपाईँलाई चाहिँ सोध्ने, आज हामी चाहिँ हाम्रा कतिपय दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छैन, आज त कहाँ छस् हेर्नुहोस् है। तर परमेश्वर थाहा गर्ने परमेश्वर हुन्छ, अन्तर्यामी परमेश्वर हुन्छ। परमेश्वरको दृष्टिमा कुनै पनि चुकेको हुँदैन, छर्लङ्गै स्पष्ट छन्। तर पनि परमेश्वरले भन्दै हुनुहुन्छ त कहाँ छस्? आज हाम्रो जीवनमा पनि हामी कहाँ छौँ त्यो महत्त्वपूर्ण छ है। हामीले चाहिँ तालतुल गरेर घरमा बसेका छौँ भने पनि परमेश्वर जान्नुहुन्छ तपाईँ के गर्दै हुनुहुन्छ। आदमलाई चाहिँ भन्नुहुन्छ त कहाँ छस्? परमेश्वर जान्दा जान्दै पनि परमेश्वरको दृष्टिमा नचुकेको हुँदै हुँदै पनि परमेश्वरले सोध्दै हुनुहुन्छ त कहाँ छस् है। त्यसमा चाहिँ आज हाम्रो जीवनमा पनि भोग्नुपर्ने गर्नुपर्ने कार्यहरू हामी कतिका आज्ञाकारिता छौँ या छैनौँ भन्ने कुराले चाहिँ यसले स्पष्ट देखाउँदछ। अनि उत्पत्ति 6:9 भन्दछ कि नोआको वृत्तान्त यही हो। ए सरी, उत्पत्तिको 4:9 म पढ्छु। तब परमप्रभुले कैनलाई सोध्नुभयो, तेरो भाइ कहाँ, हाबिल कहाँ छ? तिनले भने, मलाई थाहा छैन, के म मेरो भाइको गोठालो हुँ र? यो चाहिँ हाबिलले चाहिँ भाइलाई चाहिँ जुन मारेको छ, उसले चाहिँ रिसको जलन गरेको कारणले गर्दाखेरि, परमेश्वरको चाहिँ नजिक भएको कारणले गर्दा ऊ चाहिँ आशिषित भएको कारणले गर्दा चाहिँ ऊ चाहिँ जलन भएर चाहिँ भाइलाई चाहिँ मारिदिएको हुन्छ क्या। अनि तर पनि परमेश्वरले त्यहाँ सोध्दै हुनुहुन्छ, तेरो भाइ कहाँ छ? अनि अनाज्ञाकारिताको कारणले गर्दा त्यो चाहिँ पाप हाम्रो जीवनमा आएको कारणले गर्दाखेरि हामी चाहिँ अविश्वास, जुन अनाज्ञाकारिताको कारणले गर्दाखेरि जुन चाहिँ उसमा चाहिँ पाप आएको छ, परमेश्वरले सोध्दै हुनुहुन्छ कहाँ छस्? त्यसकारण चाहिँ महत्त्वपूर्ण उत्तम कुरा यही हो कि जुन चाहिँ हामीले हेर्छौँ कि उसमा उत्पत्तिको उसमा 18:19 पनि हेर्छौँ कि जुन चाहिँ लुतको र उसमा चाहिँ जीवन हेर्छौँ, उनीहरू चाहिँ अनुग्रहले चाहिँ लुतहरू बाँच्छन्, तर उनको श्रीमती चाहिँ नहेर भन्दै गर्दाखेरि पनि उनले पछाडि फर्केर हेर्दै गर्दाखेरि फेरि उनी चाहिँ नुन बनेको हुन्छन् है। हेर्नुहोस् त, लुतको श्रीमतीलाई भन्दै हुनुहुन्छ कि पछाडि नहेर्नु है, त अगाडि जानुहोस्, पछाडि नहेर्नु भन्दै गर्दाखेरि पनि लुतको श्रीमतीले पछाडि हेर्छिन् र उनी चाहिँ नुन बनेर बस्छिन्। अनि त्यो चाहिँ सदोम र गमोराहरू चाहिँ पुरा आगोले चाहिँ भस्म गरेको कुराहरू पाउँछ। त्यो विकृतिको कुराले गर्दाखेरि, परमेश्वरको क्रोधको कारणले गर्दाखेरि, परमेश्वरको दृष्टिमा चुकेको कारणले गर्दाखेरि आज संसार चाहिँ सर्वनाश हुँदैछ।
है। परमेश्वरको दृष्टिमा चाहिँ मानिसहरू आज चुकिरहेका छन्, आज इन्जोय गरेका छन्, उनी पेटलाई नै ईश्वर ठानिरहेका छन्, खाने पिउने रीतिरिवाजलाई नै ईश्वर ठानेका छन्। त्यस कारण चाहिँ आज तपाईँ हामी चाहिँ चुनिएका जातिहरू फरक हुनुपर्छ। हामी आज्ञाकारी भइकन जिउने छोराछोरी हुनुपर्दछ। त्यस कारण नोआको उत्पत्तिको 6:9 भन्दछ कि नोआको वृत्तान्त यही हो, आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए, तिनी परमेश्वरको साथै हिँड्ने गर्थे। हेर्नुहोस् त, आज हामी चाहिँ परमेश्वरको साथमा हिँड्ने छोराछोरी हौँ। त्यसरी मैले अघि भने यो संसारमा भनेको चाहिँ कतिखेर के हुन्छ कसैलाई थाहा हुँदैन। आज चाहिँ हामी चाहिँ डुङ्गामा बस्ने छोराछोरी हुनुपर्छ। आज त्यो डुङ्गाको, नोआको डुङ्गामा बस्ने हामी छोराछोरी हुनुपर्दछ। आज यो मण्डली परमेश्वरले यो प्रतीक बनाउनु भएको छ। त्यो प्रतीक चाहिँ यो मण्डली हो। तपाईँहरू चाहिँ आज्ञाकारी हुनुहोला। आज वचन तपाईँले सुन्नुभएको छ, त्यो वचन मात्र एउटा विधि विधान त हो भन्न मात्र नभन्नु होला, तर परमेश्वरको वचन तपाईँको जीवनमा आएको छ। हामी कसरी जीवनशैली, हाम्रो जीवनलाई कसरी निर्धारण गर्ने भन्ने कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ है। त्यसमा चाहिँ नोआको जुन चाहिँ डुङ्गा आज चाहिँ मण्डली भएको छ। त्यसमा संसार बितेर जानेछन्, संसार सबै कुरा नष्ट भएर जानेछन्, तर तपाईँको विश्वास चाहिँ टलेर जानेछैन, प्रभुले भन्नुभएको छ। त्यसै कारण आज हामी चाहिँ एकदमै संवेदनशील छौँ। आज चाहिँ मण्डलीमा छौँ। आज हामी बचाइएका छोराछोरी हौँ र बचाउँदै गर्दाखेरि पनि हामीहरू चाहिँ कतिपय कुराहरूमा चाहिँ संसारका आधारभूत कुरामा चाहिँ लाग्दै गर्दाखेरि, संसारको कुरामा हेर्दै गर्दाखेरि हामी चुक्छौँ भने पनि हामी प्रायश्चित गरिकन फर्कन एकदमै आवश्यकता छ है। मैले एउटा डोङ्गा बनाएर ल्याउँ कि भन्ने एउटा तपाईँको दिमागमा चाहिँ घुसोस् भनेर चाहिँ डोङ्गा बनाउने एउटा मन पर्थ्यो, बनाएको पनि थिएँ। त्यस कारण चाहिँ आज चाहिँ तपाईँहरू हामी चाहिँ बचाइनको निम्ति आज्ञाकारी हुनैपर्छ है। आमेन। आजको निष्कर्ष भनेको चाहिँ हामी चाहिँ बचाइनको निम्ति आज्ञाकारी भइकन नोआको डुङ्गामा चाहिँ रहनु पर्दछ। आज यो मण्डली हो। आमेन।